प्रतियोगी अप्रतियोगी सबै साकेला सांस्कृतिक समूहलाई शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
जो मान्छेले दार्चुलाको दुःख देखेर तुइनको सट्टा फुल थाप्न जान्छ त्यसले आफ्नो चुनाव क्षेत्रको कुरा उठाउँदैन होला। मान्छेले क्युआर क्युआर भन्नुहुन्छ, हो क्युआर हो।
Well, hello, namaste. This is Rajesh Shakya back again with my new vlog. र आज हामी जेठ 2 गते साकेला सांस्कृतिक पार्कतर्फ जाँदैछौँ। बाटो त खुल्ला रहेछ, मैले बाइक चाहिँ पर रोकेर आएँ। यहाँबाट सुरु भयो बाइक चाहिँ ट्याक्क रोकेँ मैले, यहाँ खुल्ला रहेछ। ट्राफिक एकदम जाम हुन्छ, मैले चाहिँ अगाडि नै रोकिदिएको छु। हामी चाहिँ अन the way हिँड्दै जाँदैछौँ है। घाम चाहिँ टिलिक्क छ। 2083 साल जेठ 2 गते यहाँ सफारीमा साकेला पार्कको लागि जताततै अब जाम हुने ठाउँ आइपुगेछ है। अब चाहिँ जाम हुने ठाउँ आइपुगेछ, सबै जाम हुने ठाउँ आइपुगेछ सबै सफारीमा। मैले ठिक गरेछु, बाइक उतै पार्क गरेर आएको, ठिक गरेछु है। भिड हुन थालिहाल्यो, जाम छ, जाम जाम, ट्राफिक जाम। आउने आउँदैछन्, जाने जाँदैछन्। गर्मीले हम्किँदैछ यहाँ, सफारीमा पनि गर्मी भएछ है, पुरै गर्मी छ। ल नेपाली प्रोडक्ट यहाँ रहेछ है, डोको यहाँ पाउँदो रहेछ। हटामट। ल 26औँ वडा कार्य समिति स्तरीय प्रतियोगात्मक साकेला सिली प्रदर्शन। हेलो, अनि पुऱ्याएर सफारीहरू एकदम बिजी छ। नमस्ते। ल है, अब यहाँबाट दुइटा। हजुर, ए नमस्ते, नमस्ते। भर्खर हिँड्नुभएको? ए तपाईँहरू त भर्खर जाँदैछ, हामी त झन् ढुक्कले जाँदा रहेछ। ल यहाँ यो खालको पो आएछ त, यो खालको नयाँ पल्ट देखेँ मैले, कैँचीवाला लक लाग्नु थालेछ यार, फर्स्ट टाइम देखेँ मैले। ल होइन, अब हाम्रो त्यति काम हुँदैन, यसो इन्फर्मेसनको लागि त हो होइन। ल हो जाउँ होइन। ल सेलरोटी पाक्दैछ है, कल्चरल। आमा ल अब नजिक नजिक आयो। यो मैले चाहिँ तपाईँहरू आफै घुम्न आएको जस्तै देखियोस् भनेर बाटोदेखि खिच्दै आएको कि, आफै हिँड्दै हिँड्दै आएको जस्तो देखियोस् भनेर घुम्दै घुम्दै आएको छु। अब चाहिँ गेट अगाडि आइपुग्न आँटिसक्यौँ। यहाँको माहौल मधेसी मिठाईहरू पनि यहाँ देखिरहेको। गर्मी टाङ्गा पनि रहेछ त, घोडा घोडसवार पनि रहेछ त।
इलाका प्रहरी कार्यालयको गाडी पनि रहेछ है, पुरै व्यवस्थित बनाएर। ल हामी प्रवेशद्वार, मुख्य प्रवेशद्वार आइसकेको छौँ। यहाँ इलाका प्रहरीको गाडी हेरेको छौँ। मुख्य प्रवेशद्वार 26औँ वडा कार्य समिति त भिड छ यहाँ त।
यात्रा रहेछ जीवन, हरेक पललाई सम्झना बनाउनु छ, पाइला बढाउँदै जानु छ, हरेक कोरेटोमा नयाँ डोभ छाल्नु छ। केही दुःख केही सुखका अनुभव सँगाल्दै जानु छ, हरेक क्षणलाई स्मृतिका पाना भरि समेट्नु छ, हरेक क्षणलाई स्मृतिका पाना भरि समेट्नु छ। यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन, हरेक पललाई सम्झना बनाउनु छ, पाइला बढाउँदै जानु छ, हरेक कोरेटोमा नयाँ डोभ छाल्नु छ।
अहिले माननीय मात्र हुनुभएको
केही दुःख केही सुखका अनुभव सँगाल्दै जानु छ, हरेक क्षणलाई स्मृतिका पाना
देशको अहिले चाहिँ नि मैदान हुँदै यो मानव स्वागत मान्छेको व्यक्त अव्यक्त भावनाहरूलाई चाहिँ जसले
भरि समेट्नु छ, हरेक क्षणलाई स्मृतिका पाना भरि समेट्नु छ।
जसले त्यसलाई जोडाउन सक्छ त्यसले नै नतिजा ल्याउने भएर तर त्यो दीर्घकालीन कसरी बनाउने भन्ने कुरा नेतृत्वले सोच्नु।
यात्रा रहेछ जीवन।
अहिले व्यक्त अव्यक्त भावनाहरूलाई उहाँले क्याच गर्नुभएको छ। म उहाँलाई बधाई शुभकामना दिन चाहन्छु। हिजो अस्ति मात्रै भर्खरै हेरेँ मैले भिडियो सामाजिक सञ्जालहरूमा, त्यसमा सुदन किराँती समेत जोडिन पुग्नु भएको छ।
ए सरी
उहाँलाई पनि म शुभकामना दिन चाहन्छु। उहाँहरू दुवैजना उमेरको हिसाबले दुवैजना मेरो भाइहरू हुनुहुन्छ, मभन्दा 7-8 वर्ष कान्छो हुनुहुन्छ। दुवैजनाको इतिहास मलाई राम्रो थाहा छ। हर्क साम्पाङ बुद्धचोकमा जन्मिनुभयो, पहाडमा हुर्किनुभयो, हाम्रै चाहिँ समाजको भाइ हुनुहुन्छ। सुदन किराँतीलाई यहाँले कसरी चिन्नु भएको? सांसदको रूपमा चिन्नुभयो होला, पूर्व मन्त्रीको रूपमा चिन्नुभयो होला। उहाँको पनि एउटा कर्मथलो धरान 18 हो, उहाँको कर्मथलो पनि धरान 18 हो। दुवैजना धरान 18लाई कर्मथलो बनाएर अहिले चाहिँ एक गोरुको रूपमा तपाईँले समाजमा योगदान दिइरहनु भएको छ। पूर्व मन्त्री हुनुभयो, अहिलेसम्म फेरि चाहिँ होइन नविरक्तिकन, आलस्य नभइकन होइन समाजलाई परिवर्तन गर्छु भनेर फेरि राजनीतिक रूपमा अगाडि बढिरहनु भएको छ। उहाँको भावनाहरू सुने मैले, म उहाँलाई शुभकामना दिन चाहन्छु। हर्क साम्पाङ राईज्यूलाई पनि शुभकामना दिन चाहन्छु। हिजो हामीले धरान उपमहानगरपालिकाको मेयरको रूपमा उहाँले गरेको काम कारबाहीको रूपमा हामीभन्दा माथि पुगिसक्नु भएको छ। राष्ट्रिय राजनीतिमा चाहिँ एउटा निर्णायक भूमिकामा पुग्नु भएको छ। किराँतीहरूका थुप्रै मागहरूको संविधान संशोधन गरेर हामीले प्राप्त गर्न सक्छौँ। त्यो माननीय हर्क साम्पाङ राईज्यूले गर्न सक्नुहुन्छ। अहिलेको सरकारलाई नाकमा उहाँले चाहिँ नकिराख्न सक्नुहुन्छ। उहाँले सकारात्मक भूमिका र निर्णायक भूमिका खेल्नुभयो भने त्यस कारणले गर्दा म उहाँलाई बधाई शुभकामना दिन चाहन्छु। तर यही स्मरण पनि गराउन चाहन्छु, उहाँले एउटा आन्दोलन गर्नुभयो, एउटा मान्छेको व्यक्त अव्यक्त भावनाहरूलाई सारसङ्ग्रह गरेर मेयर बन्नुभयो। अहिले राष्ट्रिय पार्टीको त बन्न सक्नु भएन, तर राष्ट्रिय पार्टी बन्नुभयो, तर निर्णायक ठाउँमा पुग्नुभएको छ। उहाँले यो कुरा चाहिँ ख्याल गर्नु, उहाँले यो सुनौलो मौकालाई गुमाउनु हो भने उहाँको फर्कने सम्भावना म त्यति देख्दिनँ। तर सुदनजी अर्का साम्पाङ राई उहाँलाई शुभकामना दिन चाहन्छु, तर एउटा स्मरण पनि गर्न चाहन्छु। जसरी जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनले एउटा परिस्थिति निर्माण गर्यो र जेनजी आन्दोलन स्थापित भइरहँदाखेरि जेनजी आन्दोलनलाई एउटा पक्षहरूले, एउटा व्यक्तिहरूले त्यसलाई हाइज्याक गरेर सुशीला कार्कीको सरकार बन्यो र त्यही हाइज्याक गर्दै गर्दै जिम्मेवारी र दायित्व भएको हुनाले यो साकेला उभौलीको सन्दर्भमा समापन समारोहमा प्रमुख अतिथि र सम्पूर्ण उपस्थित महानुभावज्यूहरू र साकेला सिली प्रदर्शनी कार्यक्रममा सहभागी हुनुहुने प्रतियोगी अप्रतियोगी सबै साकेला सांस्कृतिक समूहलाई शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी गोर्खा प्रहरी जो।
ल सदा चाहिँ अब म यहीँबाट सुरु गर्छु, यो गेटकै छेउबाट। अरू बेला पनि यहीँबाट गर्दै म एक राउन्ड आउँथेँ, आज पनि त्यही गर्नु। अहिले भर्खर हामीले धरान 20 नम्बर वार्ड हेऱ्यौँ, अब हामी 17 नम्बर वार्ड हेर्दैछौँ। यो कति 11को हो?
यो पुमा तुप्खा बाङखाला, यो उको होइन, यो सुनसरीभरिको चाहिँ।
आमा सुनसरीको यो?
हजुर, सुनसरी पुमा तुप्खा बाङखाला। यसको चाहिँ वडा नम्बर यो 17, 18, 19 त्यस्तो छैन यो चाहिँ।
ए जातिबाट
हजुर, यो चाहिँ राई भन्दाखेरि पुमा राई।
ए पुमा हो राई हो? ए ओके ल हजुर हजुर
हजुर, पुमा राई।
किराँत कुमारी तुप्खा बाङ्खाला जिल्ला कार्य समिति सुनसरीबाटै हजुर।
ए हजुर
यसो साकेला सिली प्रदर्शनीमा सहभागी हुन आज आएका छौँ। एकदमै साकेला सिलीको रौनक छ, सबैमा प्रतिस्पर्धाको भावना छ।
हजुर,
एक किसिमको आफ्नो संस्कृति बचाउनको लागि सबैले पहल गर्नुपर्छ भन्ने भावनाले चाहिँ सबै आज हामी भेला भएका छौँ। खुसी लागेको छ। हस् त हजुर, धन्यवाद।
आन्टी बोल्ने।
यो हाम्रो पुरानो पैसाहरू पनि छ
ए
राजा मन्दिर पुस्तकालयको।
ल, यहाँ तपाईँहरूको यहाँ के के प्रदर्शन गर्नुभएको भनेन न?
हाम्रो सबै हाम्रो मौलिक सामग्रीहरू अझै धेरै थियो, तर हामीले समय अभावको कारणले ल्याउन सकेनौँ। अहिले चाहिँ अब हाम्रो किराँतीहरूको भारमा हुने यस्तै सामानहरू हो। चाल्नी, मकै भुट्ने मान्द्रोहरू, नाउलो, जाँड छान्ने चोयाको त्यस्तो हुन्छ। यो हलुडो भयो, यो मही पाक्ने पेटी, यो मन्दानी हो। यो हाम्रो सबैभन्दा पुरानो पैसाहरू हो। यो चाहिँ हाम्रो माछा जालमा पारेर ढडिया थापेर यसमा बोकेर ल्याउँछ। र यो चाहिँ हामीले धनुकाँड तिर उयो गर्छौँ, धनुकाँडहरू त्यसमा चलाउँछौँ। यो पहिलाको सिकारीहरूले सिकार खेल्दाखेरि यो चाहिँ ढाकरमा टेक्ने टेकुवा हो। हामीसँग यस्तैहरू छ। अब
घर चाहिँ यहाँ मात्र होला होइन, यो बनेको रेडिमेड?
रेडिमेड हाम्रो यो नयाँ हो, पहिला खरको थियो, यसपालि चाहिँ यो टाइली झिँगाटी भन्छ, त्यो चाहिँ यसपालि लगाएको हो।
त्यो त धरान 9 र 10ले मात्र बनायो, अरूले बनाएको छैन होला यस्तो पर्मानेन्ट क्या?
पर्मानेन्ट अरूको छैन, यो चाहिँ हाम्रो नगरपालिकाबाट रिपेयर गरेरै बनाएको हो।
ए, यो चाहिँ 10को 9 10को बजेट हो कि नगरपालिकाको बजेट?
यो हाम्रो 9 र 10 वडाध्यक्ष मार्फत नगरमा पहल गरिदिनु भयो।
ए हजुर,
नगरबाट बजेट छ, प्लस 54 लगभग 58,000 जस्तो चाहिँ हामीले वडाबाट लगाएको छौँ।
ए हजुर,
त्यो 60-40 जस्तै लगाउनु पर्ने रहेछ, त्यस्तै छ। अनि अब चाहिँ हाम्रो पर्मानेन्टै भयो यो घर, सालै पछि बनाइरहनु पर्दैन।
ए
हाम्रो पहिलाको चाहिँ अब अलिकति जिप्सनवाला थियो, माथि टिन खरको छाना थियो, त्यो खरको चाहिँ चुइने क्या वर्षै पछि।
हजुर,
अनि यसपालि चाहिँ यस्तो लगाएको। यो यिनीहरू पनि सबभन्दा पुरानो काठ, यो सखुवाकै काठहरू हो।
ए
नयाँ काठ भनेको यति मात्रै हो, यो अरू चाहिँ सबै पुरानो, धेरै वर्ष पुरानो काठ पायौँ हामीले, अनि त्यो ल्याएर लगाएको छौँ।
हजुर,
यस्तै हो हाम्रो झ्यालमा किराँतीहरूको पहिला पहिलाको ग्रिल हुँदैन थियो, यस्तै ओपनली नै हुन्थ्यो, यस्तै बनायौँ।
यो
बिस्तारै सामानहरू चाहिँ जोड्दैछौँ।
चाहिँ प्रसादहरू
प्रसाद यो किराँती संस्कार अनुसार हाम्रो बनाएको चिजहरू चाहिँ चुल्हामा देखाएर मात्रै खाने चलन छ, त्यही भएर यो चाहिँ हामीले यसो यहाँनिर हाम्रो यस्तो हुन्छ है भनेर राखेको हो। अनि नाच्ने कलाकारहरूलाई खाजा दिनलाई बनाइराखेको छौँ। हाम्रो किराँती अनुसार अब सरुवा हुन्छ, आराखा भन्छौँ, रक्सी छ, गुन्द्रुकको अचार, चाम्रे, सुँगुरको मासु त्यस्तै छ हजुर। त्यही दिनलाई गरिरहेको छौँ।
हुन्छ आन्टी, यो आवाजै राम्रो सुन्दैन कि।
हस्, धन्यवाद।
हस् हुन्छ आन्टी, जानकारीको लागि।
उयोको उयोले।
हजुर, को अरे? यो चाहिँ धरान 9 र 10को धेरै पुरानो, पहिलादेखि नै यहाँ चाहिँ एकदम राम्रो घरहरू बनिन्थ्यो। बिस्तारै बिस्तारै यो चाहिँ पर्मानेन्ट घरै बनिसकेको छ अहिले चाहिँ। यहाँ पहिला चाहिँ अब परालको हरेक वर्ष एकदम मेहनत गरेर यो घरमा सजी सौदातमा चाहिँ धरान 9 र 10ले जितिरहेको हुन्छ। अहिले चाहिँ पर्मानेन्टै बनिसकेको छ, टिपिकल घरहरू अहिले बनिसकेको छ। यस्तिन राज राई गेटमा यत्रो सानो थियो, गेटको फोटोमा यहाँ चाहिँ यत्रो ठुलो भइसकेको छ। धरान 9 र 10।
इसारामा बोल्न सक्नुहुन्थ्यो, उहाँहरूले काम गरेर एकले अर्कालाई भन्न खोजेको कुरा के हो भन्ने बुझाउनुहुन्थ्यो। त्यही बातचितको कुरा जस्तो मलाई लाग्छ यो साकेला सिली, जहाँ धान रोपिरहेको, धान काटिरहेको, विभिन्न खालका चाहिँ नि कृषि सम्बन्धी कामहरू गरिरहेको भन्ने सिलीहरू हामी देख्दछौँ। प्रकृतिमा चराचुरुङ्गी कसरी चाहिँ बातचित गरिरहेका हुन्छन्, कसरी चाहिँ नि गतिविधि गरिरहेका हुन्छन् भन्ने प्रकृतिको अनुकरण पनि त्यो सिलीहरूमा हामी देख्न सक्छौँ। विभिन्न खालको सिलीहरू देख्न सक्छौँ। त्यसो हुँदाखेरि यो साकेला सिली भनेको एउटा सशक्त अभिव्यक्ति हो जो हाम्रो पुर्खाले हामीलाई छोडेर जानुभएको छ, जसको निरन्तरता हामीले चाहिँ अहिले दिइराखेको छौँ। र त्यसै निरन्तरता अन्तर्गत प्रत्येक साल यही ठाउँमा यसरी नै भव्य समारोह आयोजना गरेर विशेष गरी सुनसरी जिल्ला कार्य समिति आयोजक समितिलाई म भुरी भुरी धन्यवाद दिन चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु।
हुन्छ, धन्यवाद।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी हाम्रो संस्कृतिलाई जोगाउन चाहन्छौँ, यसलाई अझ निखार्न चाहन्छौँ, अझ यसलाई परिष्कृत गरेर प्रदर्शन गर्न चाहन्छौँ। भर्खरै पूर्ववक्ता मित्र द्वारपध्वज राईज्यूले भन्नुभयो, हामीले पहिला यहाँ सुरु गर्दा चारजना मात्रै थियौँ। हामीले पोसाक लाउँदाखेरि मान्छेले खिसी टिउरी गर्थे, छोरी मान्छेले के लाउने, छोरा मान्छेले के लाउने भन्ने कुरा पनि थाहा थिएन। यस्तो स्थितिबाट चाहिँ हामीले यो कुरालाई यहाँसम्म ल्यायौँ आज। त्यसमा अनेक परिकार आरोह अवरोह, अनेक परिकार चाहिँ तपाईँको अवरोधहरू, अनेक परिकारको विरोध र आलोचनाहरू हामीले खेप्यौँ भनेर उहाँले भन्नुभयो। मलाई लाग्छ उहाँले झुटो बोल्नुभएको होइन। काम गर्ने मान्छेलाई अबजस दिने समाज पनि छ। यी सारा कुरा गरेर उहाँहरूले के गर्नु खोज्नु भएको थियो त भन्दाखेरि संस्कृतिलाई बचाउन खोज्नु भएको थियो। संस्कृतिलाई बचाउन खोज्दै गर्दा साकेला सिली, हाम्रो भाषा, हाम्रा विभिन्न तपाईँको सांस्कृतिक महत्त्वका, धार्मिक महत्त्वका स्थलहरू बचाउनु पर्ने बाध्यता हामी कहाँ छ। खुवालुङमा उच्च बाँध बाँध्ने, मुकुमलुङमा केबल कार थाप्ने, यो कस्तो खालको योजना हो? हामीलाई चाहिन्छ विकास चाहिन्छ, तर विकासका नाममा मठ मन्दिरहरूमा डोजर चलाउने, गुम्बामा डोजर चलाउने, मैले अघि भने खुवालुङमा उच्च बाँध बाँध्ने, खुवालुङमा उच्च बाँध बाँधेर किराँतीहरूको आस्थाको केन्द्र खुवालुङलाई कतै ओझेलमा पार्न खोजेको, भत्काउन खोजेको योजना त होइन। मुकुमलुङमा हिँडेर जाँदाखेरि भइराखेको कुरालाई केबल कार लगाएर भत्काउन खोजेको कुरा, मिच्न खोजेको कुरा, यसप्रति हामी सम्बन्धित तपाईँको छैन के अरे संस्कृतिका विशेष स्टेक होल्डरहरूले ध्यान दिनु जरुरी छ। हामी यतिखेर सदनमा छौँ, सदनमा पनि यस्ता कुराहरू हामीले उठाइरहेका छौँ। विकासको नाममा, प्रविधिको नाममा यदि प्रकृतिको नाश हुन्छ, संस्कृतिको नाश हुन्छ भने त्यसलाई हामी प्रविधि भन्दैनौँ। हाम्रो श्रम संस्कृतिको सिद्धान्तले प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसारको र यो जगतको संरक्षण गर्न सक्छ, विकास गर्न सक्छ वास्तविक रूपमा भनेर हामी बुझ्छौँ। त्यसो भएको कारणले गर्दाखेरि प्रविधिको नाममा, सिँचाइको नाममा, कतै तपाईँको छैन के अरे केबल कारको नाममा, कतै बाटोको नाममा, कतै तपाईँको छैन के अरे सुकुम्बासीले अतिक्रमित गरेको जग्गालाई निकाल्ने नाममा यदि हाम्रा सांस्कृतिक धरोहरहरू भत्काउन खोज्छन् भने हामी प्रतिकारमा उत्रनुपर्छ। यो देश, यो देशको इतिहास, यी सारा कुराहरू हामी यहाँ भनिरहन आवश्यक छैन। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु, जानकारी दिन चाहन्छु। हामी हाम्रो अस्तित्वमा, हाम्रो सांस्कृतिक धरोहरमा, हाम्रो सांस्कृतिक विरासतमा हामी सचेत छौँ। त्यसलाई संरक्षण गरेर हामी हस्तक्षेपकारी, अरूलाई हामी हस्तक्षेप गर्दैनौँ, अरूले पनि हामीलाई हस्तक्षेप नगरोस् भन्ने मनसाय राख्ने समुदाय पनि हो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा सांस्कृतिक स्थानहरूमा, हाम्रा धार्मिक र आस्थाका स्थानहरूमा यदि राज्यले विकासको नाममा अतिक्रमण गर्न खोज्छ भने, राज्यले हामीलाई तपाईँको चाहिँ पेल्न खोज्छ, हेप्न खोज्छ भने हामी चुप लागेर बस्नु हुँदैन। त्यही राज्यभित्र हामी पनि छौँ, हामी पनि राज्यको हिस्सा हौँ। यो म यहाँहरू सबैजनालाई जानकारी दिन चाहन्छु, निवेदन गर्दछु। हामी श्रम गर्ने मान्छे, अघि भर्खर भने हाम्रो किराँती संस्कारले संस्कृतिले श्रम गर्नु भन्छ, धेरै गफ गर्नु भन्दैन। तर हामी आधुनिक राजनीतिमा आयौँ, हामी पनि बेसरी गफ गर्ने भयौँ। म त लाग्छ नबिसाई एक वर्ष भाषण गर्न सक्छु कि जस्तो लाग्छ। तर हाम्रो पुर्खाले काम गर भनेको हामी श्रम गर्छौँ। हामी हाम्रो खेतबारीलाई बाँझो राखेर प्लटिङ गरेर बेचेर ब्याङ्कमा राखेर पैसा, त्यो पैसाको ब्याजले पेट पाल्ने जाति होइन। हामी हाम्रा माटो, हाम्रा चाहिँ भूमिसँग जोडिएर सधैँभरि अगाडि बढ्नुपर्छ भन्ने अर्थी उपदेश र पुर्खाको त्यो खालको चाहिँ सल्लाह सुझाव लिएर बाँचिरहेको हुनुपर्छ। हाम्रो पुर्खाले लेकबाट बेसीसम्म, बेसीबाट लेकसम्म बिना कुनै अत्याधुनिक औजार, बिना कुनै डोजर र एक्सकाभेटर हातले ढुङ्गा फुटाएर भस्मे खोरिया फाँडेर बारी बिराइदिनु भयो, खेत बिराइदिनु भयो। त्यो खेतबारी बाँझो राखेर यदि हामी एआई को कुरा गर्छौँ, हामी कम्प्युटर र ल्यापटप मोबाइलमा भुलिरहन्छौँ भने हामी किराँती भन्न हामीलाई सुहाउँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामी अत्याधुनिक एआई पनि विकास गर्छौँ, साथसाथै माटोसँग जोडिएर बस्नुपर्छ भन्ने कुरामा जोरदार आह्वान गर्न चाहन्छु। यदि हामी माटोसँग जोडिँदैनौँ भने हामीलाई यो देशको माया लाग्दैन, हामी यो देशको भूमिपुत्र पुत्र हौँ भन्ने दाबी गर्ने ठाउँ रहँदैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा बाँझा रहेका बारीहरू खन्न थाल्नुपर्छ, जोत्न थाल्नुपर्छ। यहाँहरूलाई म यो पनि अनुरोध गर्न चाहन्छु। हामी पसिनाले यो देश बदल्न चाहने मान्छे, रगतको होली खेलेर अरूलाई मारेर रगत टेक्दै गएर सत्ताको कुर्सीमा बस्ने विश्वास गर्दैनौँ। पसिनाले लेख्नुपर्छ इतिहास, त्यो पसिनाले इतिहास लेख्नुपर्छ भन्ने अभियान हामीले चलाइरहेका छौँ। यतिखेर दार्चुलामा, त्यो दार्चुला पनि हाम्रै देशको चाहिँ भूभाग हो। त्यो दार्चुलामा बस्ने, तुमलिङमा बस्ने दाजुभाइ पनि हाम्रै दाजुभाइहरू हुन्। उहाँहरूको दुःख देख्न नसकेर हामीले चाहिँ श्रमदानको एउटा अभियान त्यहाँसम्म पुर्याएका छौँ। श्रमदाताको एउटा टोली त्यहाँ 2 महिना अगाडिदेखि श्रमदान गरिराख्नु भएको छ। झोलुङ्गे पुल थापेर त्यहाँका मानिसहरूलाई अकालमा नदीमा तुइन चुडेर ज्यान गुमाउनु नपरोस् भन्न खातिर त्यो गरिराख्नु भएको छ। ती महान श्रमदाताहरूको लागि जोरदार ताली बजाएर सम्मान गरिदिनका लागि म हार्दिक आह्वान गर्न चाहन्छु। उहाँहरूलाई हाम्रो माया सम्झना छ, सलाम छ। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब अलिकति देशको कुरा गरौँ। अब यहाँहरूले मलाई जिताउनु भयो, म त्यहाँ गएँ। अब जस्तो छु, खस्रो मस्रो छु, रुखो बोल्छु, झुटो बोल्दिनँ, मेरो स्वभाव त्यही हो। म एक्लै एक्लै पनि कुदेर आएको मान्छे हो। अहिले त म एक्लो पनि छैन, एउटा सानो दल बनाएको छौँ जसलाई राष्ट्रिय दल पनि भन्दो रहेछ। हामीले संसदमा तपाईँहरूको आवाजलाई गुन्जाइरहेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यो व्यवस्थाको विकल्प छैन, यही व्यवस्थामा हामीले चाहिँ के अरे विकास गर्नुपर्छ, सुशासनको प्रत्याभूति गर्नुपर्छ भन्ने पक्षको मान्छे। हामी गणतन्त्रलाई स्वीकारेर अगाडि आएको मान्छे। तर प्रधानमन्त्रीज्यूको यसो आनी बानी हेर्दाखेरि उहाँको आफ्नै नीति तथा कार्यक्रम यो देशको प्रमुख राष्ट्रपतिज्यूले, सम्माननीय राष्ट्रपतिज्यूले वाचन गरिरहँदा उहाँकै सामुन्नेमा पिठ्यौँ फर्काएर 15 मिनट पनि नसुनिकन कता जानुहुन्छ कता जानुहुन्छ, फर्केर आउनुहुन्न। त्यो भनेको यो व्यवस्थालाई अपमान गर्नु खोज्नु भएको हो कि के हो? म प्रश्न गर्न चाहन्छु। गणतन्त्र चाहिँदैन भन्नु खोज्नु भएको हो कि के हो? म प्रश्न गर्न चाहन्छु। कतै उहाँ राजावादी त हुनुहुन्न? म प्रश्न गर्न चाहन्छु। यदि राजावादी हुनुहुन्छ र राजतन्त्रको पक्षमा आउनुहुन्छ भने हाम्रो राजा हाम्रो आफ्नै छ, हामी यलम्बरको सन्तान, हामी पनि एउटा राजा खडा गर्नेछौँ। यदि त्यसो होइन भने सम्माननीय प्रधानमन्त्रीज्यूले यो व्यवस्थालाई मान्नु, त्यसो गर्नु हुँदैन। उहाँलाई बारम्बार हामीले सदनमा बोलाइरहेका छौँ। अहिलेको हाम्रो तपाईँको चाहिँ सदनको भवन र उहाँको प्रधानमन्त्रीको कार्यालय हिँडेर जाँदाखेरि 2 मिनटमा आइन्छ, गाडीमा आउँदाखेरि 30 सेकेन्डमा आइपुग्छ। लाइभमा हामी के भन्दैछौँ हेरिरहनुहुन्छ हाँस्दै हाँस्दै, तर सदनमा आएर उहाँले आफ्नो नीति तथा कार्यक्रम पेश गर्नुहुन्न। पेश गर्ने दिन पनि आउनुपर्छ भनेर हामी करायौँ। ल ठिक छ, फेरि प्रतिपक्षी दलहरू बिचमा एउटा संवाद भयो, पेश चाहिँ अर्थमन्त्रीले गर्दा पनि भयो, तर जवाफ दिनु उहाँ आउनुपर्छ, त्यसमा सहमति गरौँ त भन्नुभयो नि त ठिकै छ, जवाफ दिनु पनि आउनु भएन। भोलि म काठमाडौँ जाँदैछु, पर्सि सदन छ, उहाँको माग राखेर हाम्रो त्यहाँभित्र आन्दोलन हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो व्यवस्था र विधिभन्दा ठुलो हुँदैन एउटा ड्रेन, यो व्यवस्था र विधिभन्दा ठुलो हुँदैन अलिकति कालो पत्रे। यो विधिलाई मान्नुपर्छ भन्ने, मनाउनुपर्छ भन्ने सबैभन्दा पहिलो कर्तव्य भनेको प्रधानमन्त्रीको कर्तव्य हो। प्रधानमन्त्रीले नै मान्नुहुन्न भने हामीले किन मान्ने? यदि त्यसरी कसैले यो विधि नमान्ने हो भने भोलि राज्य रहला। त्यसो भएको कारणले गर्दाखेरि हुन त उहाँ केही पनि सुन्नुहुन्न, हुन त कानमा समस्या छ या मुखमा समस्या छ त्यो मलाई थाहा छैन। अलिअलि हामी त साथी पनि हो, भेटघाट हुँदा त बोल्नुहुन्छ जस्तो लाग्छ, तर सदनमा उहाँको बोली कस्तो छ भनेर उहाँले अहिलेसम्म उहाँको बक्के फुट्ने भन्छ कि नानीहरूको पनि, उहाँको बक्के फुटेको छैन होइन, अचम्म लाग्छ। प्रधानमन्त्रीज्यूको सदनमा रोस्टममा उभिएर होइन धेरै बोल्नु पर्दैन, दुईटा वाक्य बोलिदिनुहोस् है। थुप्रै हजारौँ लाखौँ त होइन हजारौँ शहीदहरू छन्, जनआन्दोलनको शहीद, जनयुद्धका शहीद, जेन्जीका शहीद, विभिन्न नाममा भइराख्ने शहीद, ती सम्पूर्ण शहीदहरूलाई उहाँले नमाने पनि उहाँ बसिराख्नु भएको कुर्सी दिलाउने जेन्जीको आन्दोलनको जेन्जी शहीदहरूलाई सम्झेर हार्दिक श्रद्धाञ्जली यति मात्रै भन्दाखेरि पनि नेपाली जनताले ताली बजाउनेछन्, हो कि होइन? तर त्यो सदनमा आएर बोल्दै नबोल्नु भनेको चाहिँ के हो त भन्दाखेरि यो लोकतन्त्रलाई नै नमानेको हो कि, सदनलाई नै नमानेको हो कि, है यो व्यवस्थालाई नै नमानेको हो कि? प्रश्न गर्न चाहन्छु। उहाँलाई जिम्मेवार हामी बनाइ छाड्ने। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब सुकुम्बासीको कुरा अलिकति गरौँ। यहाँ हामी सबैजना उपस्थित भएको मध्ये मलाई लाग्छ आधी जति मान्छे चाहिँ सायद यहाँ उपस्थित भएकोमा पनि अव्यवस्थित बसोबासी तथा सुकुम्बासी छौँ होला। हामी कसरी सुकुम्बासी भयौँ होइन? अघि भर्खर भने जुन पुर्खाले लेकदेखि बेसीसम्म, बेसीदेखि लेकसम्म भस्मै खोरिया फाँडेर बाघ र भालु र चितुवासँग लड्दै बस्ती बसायो, त्यो पुर्खाको सन्तान आज अव्यवस्थित बसोबासीको नाममा, सुकुम्बासीको नाममा लखेटिनु परिरहेको। कतै आदिवासीलाई खेदाउने नीति त होइन यो? म प्रश्न गर्न चाहन्छु, यदि त्यो खालको नीति हो भने खबरदार, हामी प्रतिकारमा उत्रनुपर्छ। तपाईँको वासस्थान कसैले भत्काउन आउँछ भने प्रतिकारमा उत्रिनुहोस्। मरेको मान्छेहरू भएको सहरमा, मरेको मान्छे बसेको तपाईँको चाहिँ देशमा सरकारले भूत भएर तर्साउँछ भन्ने भनाइ छ। तपाईँहरू डराइराख्नु पर्दैन। म राज्यलाई भन्न चाहन्छु, राज्यको विकास अहिलेसम्म मैले एउटा विधायकको नजरबाट हेरिरहेको छु। राज्यले अहिलेसम्म गरेको विकास भनेको विदेशी ऋण, डोजर, प्रहरीको लर्को, सेनाको पनि लर्को, लट्ठी, बुट र बन्दुक, यो बाहेक अरू थोक हामीले देखेका छैनौँ। त्यो विकासको सङ्केत होइन, विकासको नमुना होइन। विकासको नमुना भनेको जनताको मुहारमा हाँसो ल्याउनु। आज विद्यार्थीहरू आन्दोलन गरिरहेका छन्, सुकुम्बासीहरू आन्दोलन गरिरहेका छन्, व्यापारीहरू आन्दोलन गरिरहेका छन्। आधा भन्दा धेरै मान्छे आक्रोशित छन्, आधाभन्दा धेरै मान्छे आतङ्कित र आन्दोलित छन्। सरकार गठन भएको कति महिना भयो? यति महिनामा उहाँले आफ्नो मन्त्रीमण्डल तपाईँको विस्तार गर्नु पनि सक्नुभएको छैन। गृहमन्त्री पनि वहीँ, प्रधानमन्त्री पनि वहीँ, रक्षा मन्त्री पनि वहीँ, भयभरको मन्त्रालय आफैले बोकेर गर्नु खोजेको के? राज्य व्यवस्था समितिको बैठक बस्न सक्दैन, किनभने कि त प्रधानमन्त्री आउनुपर्छ कि त के अरे सुरक्षा तपाईँको गृहमन्त्री आउनुपर्छ त्यहाँ। अब गृहमन्त्री पनि वहीँ, प्रधानमन्त्री पनि वहीँ, उहाँ आउनु बोकेर ल्याउनु तानेर ल्याउनु मिलेन। त्यसरी गैर जिम्मेवार ढङ्गबाट हामी चलिरहेका छौँ। म यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु र खबरदारी गर्न चाहन्छु, यस्तो तरिकाले लोकतन्त्र उन्नत बन्न सक्दैन। मैले अघि भने कि राजतन्त्रात्मक तपाईँ चाहनुहुन्छ भने हामी आफ्नो राजा आफै खडा गर्छौँ, यदि होइन भने यही व्यवस्थामा हामीले चाहिँ विकास र विकल्प दिने हो भने विधिको शासनमा आउनुहोस्। तपाईँ नै हो हाम्रो अभिभावक, तपाईँले नै विधि हामीलाई सिकाउनुहोस्। होइन भने जनतालाई हेप्ने काम गर्छन् भने कत्रा कत्रा राजा महाराजा यो देशमा नटिकेको इतिहास छ। त्यसो भएको कारणले त्यो दिवा सपना नदेख्नका लागि पनि म अनुरोध गर्छु। संस्कृतिको नाममा हामीले थुप्रै कुरा गर्न चाहेका छौँ, चाहेका थियौँ। जेनजीको आन्दोलनले गर्दाखेरि त्यस्तै त्यस्तै राजनीतिक माहौल परिवर्तन भएको कारणले गर्दाखेरि म माथि गएँ, नत्र यहीँ तपाईँहरूको नगर प्रमुख भएर सेवा गरिरहनु परेको अवस्था हुन्थ्यो। अहिले हामीले नगरमा लगभग 2 करोड लगानीको बहुभाषिक पाठशाला बनाएका छौँ। हाम्रो कार्यवाहक मेयरज्यू यहीँ हुनुहुन्छ। त्यो बहुभाषिक पाठशाला धरान 16मा कालो सिसाको ट्याक्कसँगले भन्नु त सबैले, ट्याक्कसँगले कालो खालको होइन घर बनाएका छौँ आकर्षित। त्यो के घर रहेछ भनेर तपाईँको चाहिँ जिज्ञासा जागोस् भनेर त्यहाँनिर भाषा भाषिकाको अध्ययन अध्यापन गर्नुपर्छ। भाषिक सङ्घ संस्थाहरूले झन्डाहरू त सबै फहराउनु भएको छ, तर कक्षा सञ्चालन भएको छैन। म हाम्रो कार्यवाहकज्यूलाई यही मञ्चबाट भन्न चाहन्छु, त्यो सञ्चालनमा तपाईँले ल्याएर संस्कृतिको क्षेत्रमा जे हामीले गर्न खोजेका थियौँ, जे मैले भिजन देखेको थिएँ, त्यसलाई चाहिँ कम्प्लिट गर्नुहोला भन्ने सुझाव दिन चाहन्छु। माया धराने बेसार, फ्रान्सतिर पनि माया धराने बेसार देख्दाखेरि अब हुन त नाक मेरो ठुलै छ होइन, योभन्दा म चाहिँ ठुलो नाक हुन्छ होइन। माया धराने साबुन फ्याक्ट्री पनि हामीले खोलेर त्यहाँ राखेका छौँ। म हाम्रो कार्यवाहकज्यूलाई भन्न चाहन्छु, त्यो पनि सञ्चालन गर्नुपर्छ तपाईँहरूले है। साबुनले नुहाउन, अहिले पसिनै पसिना भयो होइन, ट्याक्कसँगले भन्नु त अलिकति ट्याक्कसँगले नुहाउनु पर्दैन, त्यतिकै राखेर राखेर हुँदैन। सबैजनालाई म अनुरोध गर्न चाहन्छु। सुम्निमा पारुहाङको प्रतिमा बनाउने कुरा कहाँ गयो भनेर पनि सोधिराख्नु भएको छ, कहीँ गएको छैन, त्यहीँ छ। हाम्रो राजेन्द्र सर त्यहाँ हुनुहुन्छ, म उता माथि मेरो के अरे काम गर्दैछु, उहाँहरूलाई भनिरहेको छु त्यहाँनिर के अरे हाम्रो अब चार किल्ला हेर्ने काम, डिपिआर बनाउने काम हुँदैछ, त्यहाँ अत्यन्तै राम्रो सुम्निमा र पारुहाङको प्रतिमा हामी बनाउँछौँ। त्यो सुम्निमा र पारुहाङको तपाईँको प्रतिमा भएको स्थल पर्यटनको हिसाबमा हेर्नेले फोटो खिच्ने ठाउँ हुनेछ भने आस्थाको हिसाबले हेर्ने मान्छेलाई पूजा गर्ने ठाउँ हुनेछ। त्यसको मुनि हामी 3 चुला राख्नेछौँ, धार्मिक अनुष्ठान गर्ने ठाउँहरू बनाउनेछौँ। त्यसको पछिल्तिर विभिन्न जात जातिका सांस्कृतिक प्रतीकहरू झल्कोस् भनेर हामीले चाहिँ के अरे सांस्कृतिक यार्ड बनाउनेछौँ। त्यहाँनिर चाहिँ हाम्रा इतिहासका एकदम प्राचीनतम ग्रन्थहरूको खोजी हुनेछ र ती ग्रन्थहरूलाई हामीले त्यहाँनिर भण्डारण गरेर राखेर एक खालको अध्ययन केन्द्रहरू बनाउनेछौँ। यो खालको हामीले परिकल्पना त्यहाँ साकार गर्न चाहेका छौँ। धेरै मान्छेले क्युआर भन्नुहुन्छ, हो क्युआर हो, क्युआर। हामीले धरानबाट श्रमको सुरुवात गर्यौँ। यति ठुलो तपाईँको श्रमको सुरुवात भयो, यति ठुलो श्रमदानको सुरुवात भयो, श्रम संस्कृति पार्टी नै निर्माण भयो है। अब हेर्नुहोस्, आगामी चुनावहरूमा हामी श्रम संस्कृति पार्टीलाई होइन कुन मोडमा कहाँनिर पुर्याउँछौँ, तर तपाईँहरूले हामीलाई सहयोग गर्नुपर्छ। इमान्दारी, श्रम है, सङ्कल्प, सङ्घर्ष, सपना, सपना, सङ्घर्ष, सङ्कल्प, सङ्घर्ष र सफलता, यी कुराहरू प्राप्त गर्नका लागि तपाईँहरूले सहयोग गर्नुपर्छ है। हामीले डोनेसन्स उठाएकै हो, त्यो डोनेसन्सको एक एक पैसाको हिसाब हामीसँग छ। तर हाम्रा विचार के अरे तपाईँको विरोधीहरूले बिहानै बेलुकै माग्दाखेरि बिहान बेलुका दिइराख्नुपर्ने स्थिति होइन। मेला हुँदाखेरि हामी सबै देखाउँछौँ, हामीलाई मागेर खानुपर्ने छैन। हामी आफ्नो पौरखमा बाँच्न सक्ने मान्छे हो। तर त्यत्रो ठुलो तपाईँको छैन के अरे हामीले जुन देशमै सबैभन्दा एउटा महत्त्वाकांक्षी, एउटा सांस्कृतिक हिसाबबाट महत्त्वपूर्ण त्यो धरोहर बनाइरहँदाखेरि कसैलाई हामीले कर लगाएका छैनौँ। तपाईँको घरमा आएर यो दिनै पर्छ भनेका छैनौँ। सो इच्छाले तपाईँहरूले दिनुभएको हो। त्यसको हिसाब तपाईँहरूले चाहिँ जो विरोधीहरूले भनिरहनुहुन्छ बिहान बेलुका बिहान बेलुका तपाईँलाई हिसाब दिइराख्नका लागि तपाईँले चाहिँ कति सहयोग गर्नुभएको छ? एक रुपियाँ सहयोग गरेको छैन, एक सेकेन्ड सघाएको छैन, एक थोपा पसिना देशको लागि बगाएको छैन, गफ मात्रै गरेर हुन्छ? त्यस्तै मान्छेहरूले गर्दाखेरि देश कहिले पनि उठ्न नसकेको, हामी जुट्न नसकेको कुरा म यहाँहरूलाई निवेदन गर्दछु। त्यस्ता मान्छेहरूलाई निरुत्साहित गर्नुहोस्, तपाईँहरूले गाली नगर्नुहोस्, तर्क गर्नुहोस्। जो मान्छे तर्क गर्न सक्दैन त्यो मान्छे गाली गलौजमा उत्रिन्छ। हामी गाली गर्दैनौँ, तर्क गर्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँनिर अघि भर्खरै हाम्रो आजको सभापतिज्यूले कुरा राख्नुभयो, यहाँनिर एउटा ठुलो सभा हल बनाऊ, कम्पाउन्ड घेरौँ भन्दै हुनुहुन्थ्यो। यसको बारेमा पनि म कुरा गर्छु। यहाँहरू सबैजनालाई म यो भन्न चाहन्छु। अब धेरै मान्छेले के पनि भनिराखेको मैले सुने भन्दाखेरि सदनमा जान्छ खालि प्रधानमन्त्रीको कुरा मात्रै गर्छ, हाम्रो विकासको कुरा चाहिँ गर्दैन भन्ने कुरा। विकासको कुरा गर्यौँ कि गरेन त हर्क साम्पाङले भन्ने बारेमा म तपाईँहरूलाई थोरै सुनाउँछु, धैर्य गर्नु होला, अब 2 मिनटमा सकिहाल्छु। 2082 सालको चैत्र महिनाको 22 गते नै खानेपानी मन्त्री, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री, अर्थ मन्त्री, प्रधानमन्त्री सबैजनालाई मैले पत्र बुझाएको छु। त्यो पत्रमा मैले के के कुरा चाहिँ मागेको छु त्यो पनि यहाँ मैले सुनाउनु पर्ने भयो। राजीनामा दिए मात्रै भन्छ, के भन्छ भन्छ, उता दार्चुलाको कुरा गर्छ, हाम्रो क्षेत्रको त कुरै गर्नु छोड्यो भनेर आरोप लगाइराख्नु भएको छ। उहाँहरूलाई म भन्न चाहन्छु, जो मान्छेले दार्चुलाको दुःख देखेर तुइनको सट्टा पुल थाप्न जान्छ त्यसले आफ्नो चुनाव क्षेत्रको कुरा उठाउँदैन होला। मिथ्या हल्ला गरेर त्यस्तो हल्लाको काम छैन। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, सबैभन्दा तपाईँको छिने के अरे ठुलो एजेन्डै मेरो के थियो, सप्तकोशीबाट पानी ल्याउँ। यो विषयमा उहाँहरूले एडिबीको ऋण ल्याउँ भन्दै हुनुहुन्थ्यो। मैले एडिबीको ऋण ल्याउनु हुँदैन, राष्ट्रिय बजेटबाट हाम्रै आन्तरिक स्रोतबाट धरानलाई पानी खुवाउनुपर्छ भन्ने कुरामा प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, खानेपानी मन्त्रीज्यू सबै तिनवटा हो, यो तिनवटा हो। खानेपानी मन्त्री विभागीय, अर्थ भनेको पैसा जो गर्ने, प्रधानमन्त्री भनेको सबै कुरा। तिनैजनालाई तिनचोटि जति भेटेर मजाले सम्झाएको छु, बुझाएको छु र उहाँहरूले वचन दिनुभएको छ यसपालिको बजेटमा जसरी पनि आउँछ भन्नुभएको छ है। यो चिज हो है। तर यस्तो कुरा छ, अहिले तपाईँको छैन हाम्रो बालेनजीले क्यामेरा लानु दिनुहुन्न, पहिला जस्तो छैन, भिडियो खिचेर फोटो खिचेर लाउनु दिनुहुन्न होइन। उहाँको सेटअप त्यस्तो छ, प्रधानमन्त्रीको कार्यालयभित्र छिर्ने बित्तिकै, पहिला चाहिँ प्रधानमन्त्रीको कार्यालयभित्र छिर्ने बित्तिकै मोबाइल बाहिर दिनु पर्थ्यो, तर त्यहाँभित्र चाहिँ एउटा फोटोग्राफर हुन्थ्यो, त्यो फोटोग्राफरले खिचेर वाट्सएपमा पठाइदिन्थ्यो। अहिले चाहिँ फोटोग्राफर पनि राख्नु भएको छैन, क्यामेरादेखि डराउनुहुन्छ, सदनको रोस्टरबाट पनि डराउनुहुन्छ। खोइ के हो, स्टेटस चाहिँ आफैले लेख्नुहुन्छ कि प्रधानमन्त्रीज्यू? स्टेटस चाहिँ तपाईँ आफैले लेख्नुहोस् प्लिज है। हामीले कुरा गरेका छौँ र उहाँले वचन दिनुभएको छ, प्रधानमन्त्री, अर्थमन्त्री, खानेपानी मन्त्री सबैले वचन दिनु। अब के के कुराहरू हामीले माग गर्यौँ त भन्दाखेरि पढेर अलिकति सुनाउनै पर्ने भयो, कामै गरेन भन्ने फेरि गीत आउन थालेर। धरान उपमहानगरपालिकाको सर्दु, सेउती, सेरा, अँधेरी खोलाहरू वरिपरि तटबन्धन जुन छ होइन, जहिले पनि हानिराख्ने तटबन्धनको लागि पैसा मागिएको छ।
त्यसै गरी धरानमा फोहोर मैला व्यवस्थापनको समस्या छ। यहाँ हाम्रो तिलक दाजु है अघि भन्नुभयो, उहाँ हाम्रो दाई पनि हुनुहुन्छ अनुभवी। पार्टीले गर्दाखेरि कहिलेकाहीँ यताउता भन्थ्यो पहिला, त्यो ठुलो कुरो होइन, उहाँ हाँसिराख्नु भएको छ है। उहाँले पनि दुःख पाउनुभयो, मैले पनि दुःख पाएँ, उहाँभन्दा पहिलाका मेयरहरूले पनि दुःख पाउनुभयो। अहिले हाम्रो यता ऐन्द्र सर हुनुहुन्छ, उहाँले पनि दुःख पाइरहेको। त्यो फोहोर फाल्ने ठाउँमा सेनिटरी ल्यान्डफिल साइट बनाउनुपर्छ भन्ने कुराको माग मैले गरेको छु। अर्को कुरा, धरान स्थित पिपी अस्पतालको एमसिएच बिल्डिङ यतापट्टिको त्यो ठुलो गङरङ्गै परेको भवन, अस्ति ठेकदारलाई फोन गरेको, काम किन नगरेको भनेको, 12 करोड पैसै पाएको छुइनँ माननीयज्यू, मागिदिनु न अनि गरिहाल्छु भन्छ। सरकारले उधारमा काम लगाएको रहेछ है। अनि पर गएर तपाईँको चाहिँ बालेनजीलाई कुरा गरेको, काठमाडौँ महानगरपालिकामा त पैसा टनाटन हुने खर्च गर्ने ठाउँ थिएन, यहाँ त खर्चै पैसै छैन रहेछ, के गर्नु हो भन्दै हुन्थ्यो। त्यसरी अड्किराखेको छ, तर त्यहाँ पनि हामीले पैसा मागिरहेको छ, त्यो कम्प्लिट हुनुपर्छ भन्नुहुन्छ। अर्को कुरा, धरान स्थित मर्चरी, नेपालीले बाँचिन्जेल दुःख पाउनु पर्ने, मरेपछि पनि दुःख पाउनु पर्ने रहेछ होइन। हामीलाई मर्चरीमा राख्छ, मर्चरीमा तपाईँको फ्रिज भएको बाहिरै सुताइराख्छ, कुहिराखेको हुन्छ। तपाईँ हामी यहाँ बितौँ त हाम्रो छोराछोरी कोही युके होला, कोही कहाँ अमेरिका अस्ट्रेलिया होला, त्यो छोराछोरी नआइन्जेल सद्गत गर्न मिलेन। सद्गत गर्नका लागि तपाईँको छैन के अरे छोराछोरी पर्खिँदाखेरि बाहिरै लडेर राख्छ, यस्तो गरेन कुहिहाल्छ। हामी कुहिनु परेको छ मरेपछि, हाम्रो लास कुहिने गरेको। त्यसले गर्दाखेरि त्यहाँ फ्रिजरहरूको चाहिँ व्यवस्थापन गरियोस् भनेर माग गरेको छु। तथापि युकेका लाउरे दाजुभाइहरूलाई, हङकङका तपाईँको छैन मनकारी सहयोगीहरूलाई बिन्ती गरेर उहाँहरूले दुईटा फ्रिजर, दुईटा चाहिँ आइस बाकस, चारवटा लास लाउन मिल्दो रहेछ एउटामा, दुईटा किन्ने जो पैसा गरिदिनु भएको छ। यो कुरा पनि मैले माग गरेको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब अल्छी नमान्नु होला, होइन केही गरेन भन्ने आइराखेको छ अरे कि अनि क्या मैले भन्नु पर्यो। धरानदेखि नडा जाने बाटो होइन, यहाँ सरदुपारीपट्टिको बिचको यो कुम्बेहालतिरदेखि जाने दुईटा बाटो र हरियालीको बाटो पनि गर्नुपर्छ भनेर मैले भौतिक विकास होइन मैले अघि भने तिनटै तपाईँको चाहिँ के अरे मन्त्रालयमा भनिरहेको अवस्था छ। त्यो बिग्रेको थोत्रे बाटो, त्यो बाटोको लागि पनि मैले निवेदन दिएको छु। धरान 5 को ठिङ्गाबारी हुँदै धरान 4 को सुमनटारसम्म जाने बाटोको लागि पनि मैले निवेदन पेश गरेको छु। 12 गते, चैत्र 12 गते अहिले होइन, यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। धरान 20 को चिन्डो डाँडा जहाँ सुम्निमा पारुहाङको प्रतिमा बनाउने हामीले गरेका छौँ सङ्कल्प, त्यसतर्फ जाने बाटोको लागि पनि हामीले निवेदन लगाएका छौँ। त्यसै गरी धरान 20 को भन्ज्याङ छेउको कोका खोलामा पुल लगाउनुपर्छ, मोटरेबल पुल लगाउनुपर्छ भन्ने माग पनि मैले गरेको कुरामा निवेदन गर्न चाहन्छु। धरान 5 को मसाने खोलाको पुल जहाँ जहिले पनि तपाईँको त्यो बालुवा भरेर दुःख छ, त्यसको लागि पनि निवेदन पेश गरेको कुरा म अनुरोध गर्न चाहन्छु। धरान 5 र 4 जोड्ने निशान डाँडा र खरा खार खोलामा ग्रामीण सडकहरू जोड्नका लागि पनि पुल हुनुपर्छ भन्ने मैले निवेदन गरेको छु। धरान 20 मा भन्ज्याङदेखि सुवारा जाने कालोपत्रे बनाउनुपर्छ भन्ने कुरामा पनि मैले निवेदन पेश गरेको छु। धरान 17 को पटनाली समावेशी टोल मार्गमा पनि गरिएको छ माग। धरान 11 को मङ्गलबारेदेखि दक्षिण पर्ने ऐश्वर्य मार्गको बाटोको लागि पनि निवेदन पेश गरेको कुरामा निवेदन गर्न चाहन्छु। धरान 11 को विष्णु चोक पाण्डाडा हुँदै सगरमाथा चोक हुँदै विष्णु पादुका जाने पुलसम्मको बाटोको लागि पनि हामीले निवेदन पेश गरेको कुरा म अनुरोध गर्न चाहन्छु। धरान 6 को प्रणामी मार्गदेखि बाजी पार्क फुटबल मैदानसम्मको बाटो, कच्ची बाटोलाई पक्की बनाउने कुरा पनि निवेदनमा परेको कुरा जानकारी गराउन चाहन्छु। धरान 17 को फोकल्यान्ड चोकदेखि डाँडा गोपासम्मको सडक निर्माणको पनि कुरा उठेको छ, लगाइएको छ भने धरान 9, 10 र 11 को पुतली लाइन हुँदै कल्याण चोक हुँदै जुन सडक मर्मत गर्नुपर्ने हो त्यो मर्मतको लागि पनि मैले चाहिँ के अरे निवेदन लगाएको कुरामा जानकारी गराउन चाहन्छु भने धरान 8 को सभागृह मर्मत तथा पुनर्निर्माणका लागि पनि निवेदन गएको कुरामा जानकारी गराउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धरान 6 को औद्योगिक ग्रामको लागि पनि निवेदन गएको कुरामा जानकारी गराउन चाहन्छु भने धरान 8मा सुनसरी जिल्ला ट्राफिक कार्यालय निर्माण गर्नुपर्छ भनेर जग्गा जुन निकालेका थियौँ त्यसका लागि पनि ट्राफिक कार्यालयको भवनको लागि पनि निवेदन गरेको छु। धरान 14 को विजयपुर धार्मिक क्षेत्रदेखि धरान 20 सुम्निमा पारुहाङको डाँडादेखि सुलीकोट हुँदै विष्णु पादुका सूर्यकुण्डसम्म बरा क्षेत्रको मन्दिरसम्म रामधुनीको के अरे रामधुनीसम्म जाने एउटा धार्मिक तीर्थ यात्राको पर्यटनको प्याकेजको बाटोको लागि पनि तपाईँको चाहिँ निवेदन गरिएको छ। धरान बजार र आवासीय क्षेत्रहरूको बिचबिचमा भएका हाई टेन्सनको त्यो लाइनलाई स्थानान्तरण गर्नुपर्छ भन्ने पनि हामीले चाहिँ के अरे जोड दिएका छौँ, माग गरिएको छ भने बजार जोगाएर व्यापार व्यवस्थापन गर्नका लागि आर्थिक क्षति नहुनका लागि विकल्प खोज्नका लागि राजमार्ग स्थानान्तरण गर्ने सम्भावना खोज्नका लागि पनि निवेदन गरिएको कुरा जानकारी गराउन चाहन्छु। बरा क्षेत्र नगरपालिकाको काला बन्जार स्थित हैजा खोलामा तटबन्धन गर्नेदेखि लिएर चतरा छेउमा रहेको हाट खोलाको हटिया बजार व्यवस्थापन गर्ने सम्मको मागहरू राखिएको छ। धरान 15 को सदन स्कुलदेखि तपाईँको महादेव चोकसम्मको बाटो बनाउनुपर्छ भन्ने निवेदन पनि राखिएको कुरा जानकारी गराउन चाहन्छु। धरान 8 को सिलगङ्गा चोकदेखि तपाईँको छैन चेकपोस्टसम्मको धरान 8 को भोटेपुल पुलसम्मको निर्माण सौन्दर्यकरण गर्ने कुराहरू पनि भएको छ भने धरान आविष्कार केन्द्रका लागि उपकरण खरिदहरू गर्नुपर्छ भन्ने माग पनि राखिएको छ। धरान 16 को गणेशमान चोकदेखि जोरसखुवा चोकसम्मको बाटो सडकको स्तर उन्नति गर्ने, 13 को जानकी चोकदेखि फल्तिरको झोलुङ्गे पुलसम्मको बाटो तपाईँको चाहिँ के अरे धुले बाटो कालो पत्रे गर्ने र धरान 12 को चतरा लाइनदेखि स्वस्तिक चोकसम्मको सडक निर्माणका लागि पनि यति धेरै मागका चाङहरू मैले लगेर राखेको छु। प्रधानमन्त्रीज्यूले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रीज्यूलाई सकेसम्म सहयोग गर्नु हर्क साम्पाङलाई भन्ने वचन मलाई दिनुभएको छ भनेर भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालजीले मलाई जानकारी दिनुभएको कुरामा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब मैले सक्नु आँटेँ। अब यहाँ धेरै मान्छेहरू छौँ हामी सबै मान्छेहरूले राम्रो काम जति मैले गरेँ नराम्रो काम जति तैँले गरिस् भनेर भन्ने हाम्रो एउटा कुचलन पनि छ। धरानको पुरानो अस्पतालको जग्गा नगरपालिकाको नाममा फिर्ता गर्नुपर्छ भनेर मैले फाइल बोकेर प्रधानमन्त्रीलाई भेटेकै दिन प्रधानमन्त्रीज्यूको मुड अत्यन्तै राम्रो थियो क्या हो, उपसभामुखसँगको कुराहरू यसो चाहिँ मिलिरहेको थियो। ल अहिलेको अहिले मिटिङमा हुलाएर निर्णय गर्नुपर्छ भन्नुभयो। स्वास्थ्य मन्त्रीलाई फोन गर्नुभयो, स्वास्थ्य मन्त्री दौडाउँदै आउनुभयो। युवाहरू छन्, काम छिटो गरौँ भन्ने एउटा राम्रो पनि हो। ल आजै हुन्छ होला जस्तो लागेको थियो, म त्यहाँ भिसीसँग बोल्छु, अर्को मिटिङमा पास गर्छु भन्नुभयो। अनि पास गरेर आज हामीलाई प्राप्त भएको छ। त्यसमा नगरपालिकाले पहल गरेन भन्दिनँ है, सत्ता पक्षका तपाईँको छैन मैसँग चुनाव लड्ने हाम्रो सरिनजीले पहल गर्नु भएन भन्दिनँ, सामाजिक अभियन्ताहरूले पहल गर्नु भएन भनेर भन्दिनँ, तर त्यसमा सबैभन्दा ठुलो हात चाहिँ हर्क साम्पाङकै छ भनेर भन्दाखेरि खेर जाँदैन होला। किनभने ट्याकसँगले म त्यस्तो मान्छे हो, दुलो नपरी घोचेको घोचेकै गर्छु, नझरी घोचे घोचेको है। सदनमा, सडकमा, फेसबुकमा सबभन्दा ठुलो औजार चाहिँ मेरो फेसबुक छ। फेसबुकदेखि डराएर अस्ति मेरो तपाईँको छैन यलम्बर के अरे तपाईँको इन्टरनेसनल एयरपोर्ट भन्नेको मेरो फेसबुकै उडिराखेको। 4 दिन जति कहाँ घुम्यो पनि कुन देशमा ट्राफिक भन्छ होइन, एयरपोर्टमा ट्राफिक भन्छ, कहीँ कतै बस्नु दिएन छ, फेरि घुमेर यतै आयो। त्यसले गर्दाखेरि यसरी हामीलाई प्राप्त भएको छ। केही छैन, धरान उपमहानगरपालिकाको अस्पताल अब बन्नेछ। हाम्रो कार्यवाहकज्यूले यसको लागि पहल गर्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। सर्दो जलाधारको कुरा यो पनि सदनमा बाह्र कराउनु पर्यो भनेको थिएँ। अब कर सदनमा चाहिँ तर म यस्तो फर्किँदिनँ, अस्ति चाहिँ अलिकति रिस उठेर है, नत्र त्यहाँ पनि आवश्यक पऱ्यो भने त यी मेरो सोच यस्तै हुन्छ त्यहाँ पनि। सर्दो जलाधार पनि संयोग भन्नु पर्ला, निर्वाचित भएर गइयो, हतार हतार निर्णय गरेर ठिकै छ।
भन्ने किसिमको भएछ। त्यसलाई सीमाङ्कन गरेर सन्तु जलाधारसँग सम्बन्धित मुद्दा पनि अब टुङ्गिएको छ। सीमाङ्कन गरेर हामीले जलाधार क्षेत्रलाई होइन तपाईँको चाहिँ तार घेरा गरौँ र त्यहाँदेखि बाँकीको जग्गाहरूलाई रोकेर जनतालाई दुःख नदिउँ, त्यो पनि फैसला भएको कुरा छ। यहाँहरूलाई मैले सुनाउनु पर्ने एउटा सांसदको हैसियतबाट, एउटा विधायकको हैसियतबाट, तपाईँको प्रतिनिधित्व गर्दै आएको एउटा प्रतिनिधिको हैसियतबाट मैले यथेष्ट कुराहरू राखेँ भन्ने मलाई आजको लागि लागेको छ। यहाँहरू सबैजनाले धैर्य धारण गरेर मेरो भनाइलाई सुनिदिनु भयो, यहाँहरूले बुझ्नुहुनेछ र नबुझेको मान्छेलाई पनि बुझाउनुहुनेछ भन्ने विश्वास लिन चाहन्छु। र यहाँहरू सबैजनालाई फेरि पनि साकेला उभौलीको हार्दिक शुभकामना, हृदयदेखि हार्दिक शुभकामना व्यक्त गर्दै आयोजक टिमलाई धन्यवाद दिँदै सम्पूर्ण अतिथिज्यूहरूलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते, सजय।
यो ए नमस्कार मामा, यो गत वर्षको हो नयाँ दोस्रो पुरस्कार? यो गत वर्षको हो? ए हामी 19को होइन, धरान 19 नम्बर वडा। हजुर हजुर,
अस्ति ए नम्बर उसको यो चाहिँ
यो कहाँ?
अस्ति त्यो माघे त्यतिकै 10 गतिसम्म होइन हाम्रो ए नम्बर सम्बन्धको स्थापना त्यो खेलको यो प्रथममा
ए ए हजुर हजुर, ए ल, यो चाहिँ पुरस्कार दुइटै पुरस्कार रहेछ। यो यसको पुरस्कार यो धरान 19 नम्बर वडा कार्य समितिको है। ल उहाँ चाहिँ अब पुर्खा होइन, पुर्खा यहाँ हुनुहुन्छ।
पोहोर हामी सेकेन्डमा त परारको त फर्स्ट भएको थियौँ, ए फोर्थ सेकेन्ड।
ए परार फर्स्ट, स्पोर्ट सेकेन्ड। अब योपालि पनि फर्स्ट हुनुपर्छ।
हेरौँ अब।
ल अग्रिम शुभकामना। हस् बडा,
नआउनु न, यहाँ खाली खुट्टा नाचेर
मैले खुट्टा दिएको छुइनँ।
कति बेला आउनुभयो?
म 1.5-2 घन्टा भयो हौ। धरान 19 नम्बरको यो अहिले बिस्तारै भइरहेको छ। ल शौचालयमा लाइन लागेको अवस्था। अब अर्को वर्ष खतरा मेला पो लाग्छ। फलफुल हेरौँ अहिले के छ के के। दोकान हो कि वडाको स्टल हो? दोकान हो कि वडाको स्टल हो भनेको क्या? ए यस दोकान हो कि वडाको स्टल हो भनेको कि? टेबल हेर्दा त दोकान जस्तो छ। अँ
मेरो छोरी तपाईँलाई हेर्दैछ कि देख्दो रहेछ कि अनि
ए हो, लजाएको। हेलो गर, नमस्ते गर न।
यता छिटो
ए काँक्रा कुक्रो पो भयो त।
देख्दो रहेछ कि अनि।
ल ठिकै।
अन्डा चप, आलु चप, प्याजी।
कति अन्डाको?
अन्डाको 20 रुपियाँ, 30 रुपियाँ हेरी हेरी छ।
अन्डाको 20 रुपियाँ कति सस्तो हौ?
तपाईँहरूको लागि सस्तो गरिदिएको नि,
मलाई ह्यान्डसम देखेर 20 रुपियाँ अन्डा सस्तो गरिदिएको होइन
तपाईँको लागि डिस्काउन्ट, फुल डिस्काउन्ट गरिदिएको।
हो? ए म त अनि त्यहाँ घाटा भयो मैले गर्दा 20 रुपियाँ डिस्काउन्ट अन्डाको 20।
तपाईँको लागि घाटै सहिदिउँला।
आम्मामा पानीपुरी
महान ठुलो चाड साकेला उभौलीको यो समापन समारोहमा उपस्थित भएका छौँ। हामी भेला भइरहेका छौँ। हाम्रो सांस्कृतिक वेशभूषामा सजिएर
बिरोसी, अनि त्यहाँबाट हाम्रो उहाँ हेर्नु न रोपखाउ कुन्यौ।
यो पहाडमा फल्ने हो कि खेत तराईमा फल्ने हो यो?
हाम्रो चाहिँ यो पहिला पुर्खादेखि नै सृष्टि, हामी अहिले उभौलीमा कृषि सिली कृषि हामीले चाहिँ कृषि हामीले उहाँ कोदाली के अरे उरेको छौँ सबै सामानहरू। यो चाहिँ हामी अहिले खेतबारीमा हामी सिजन छ, हामी यति यो उभौलीमा रोप्नु खन्नु आएको, बाली नाली लाउनु आएको।
ए ए ए
अब उधौलीमा हामी उठाउन आउँछौँ फेरि यसरी नै हजुर।
ए
त्यही कारणले गर्दा हामी आज यो सबै कुरो छर्काउ गर्दैछौँ, रोप्दैछौँ, खन्दैछौँ होइन।
हजुर।
हजुरले बुझ्नु भएन होला। अनि यही सबै फुलहरू अब यो उभौलीमा फुलहरू सबै बिरो खोर्सानी होइन, हो यसो गर्दै हामीले सबै गर्नु आएको योपालि।
हस् हस्, धन्यवाद जानकारीको लागि।
ल म त खाइसकेको। हजुर, प्रसाद खाँदै खाँदै होइन भयो भयो, धन्यवाद।
फोटो बिग्रिन्छ
होइन, फोटो त बिग्रिन के। यहाँको आर्टको चाहिँ के छ विशेषता?
हाम्रो आर्टमा विशेषता के छ भनेदेखि अब अलिकति के छ भने हामीमा अलिकति व्यवस्थापनदेखि लिएर सम्पूर्ण हाम्रो बुढापाकाले सबैले आर्थिक सहयोग गरिरहेछ।
हजुर
कुनै पनि राज्यले कुनै संस्थाले हामीले हेरेको छैन। यो कुरो मैले उहाँ अघि पनि राखेँ माथि होइन। अब आउँदो दिनहरूमा हाम्रो कल्चरहरू, संस्कृति कल्चरहरूले कसरी बचाउने र भविष्यमा आउने दिनहरूमा छोराछोरी नाति नातिनीहरूलाई पनि अलिकति सिकाउनु पऱ्यो, घरबाट बाहिर निकाल्नु पऱ्यो होइन। अनि मात्र हुन्छ हामी सकेपछि आउने नयाँ जेनेरेसनलाई एउटा बाटो देखाउने काम हामीले गरिरहेछौँ अहिलेसम्म।
हजुर
भोलिको दिनमा यस्ता बच्चाहरूलाई पनि चान्स पाओस् भनेर उनीहरूलाई हामी हिँडिरहेको छौँ। वास्तवमा उनीहरू पढ्ने बेला आज छुट्टी शनिबारको भएर हुनाले उहाँलाई सबैलाई हिँडिरहेको छौँ।
हजुर, हजुरहरूको सहभागिता कति छ आज?
हाम्रो त आज म्याक्सिमम् छ, म्याक्सिमम् 4 बस, 4 बस, 16 र तपाईँको स्कुटी र मोटरसाइकल।
म्याक्सिमम् कति? 4 बस। जज घुम्न आइसक्नु भयो?
हजुर, आइसक्यो।
जज घुम्न आउनुभयो? ए ल, हस्, धन्यवाद।
धन्यवाद।
के नाम हो तिम्रो?
Hi, I am Minisa Rai from Dharan 16. Please support Dharan 16.
16? होइन, आठमा 16को मान्छे आएर माग्दैको भोट।
Yeah.
बोक्रो खाए, बोक्रो खाए, बोक्रो खाए, बोक्रो खाए।
This is Dharan 8.
यो मन त मेरो नेपाली हो। Yeah.
एकदम। ल ल, यता कुन कलेजको? गजब। यो बिक्री हुँदैछ यहाँ? बिक्री गर्नुभयो कि यो के हो? ए
भाइ बहिनीहरूले चाहिँ खाइदिनु भएको स्पेसल चटनी पनि छ,
राइनीले लास्टै हेरेर मैले यो खाएकै
मासुको चटनी पनि बिक्री भयो।
ट्रेजेडी भएर
राइनीले लास्ट हेरेर मलाई राइनीहरूले।
नाम भन नि त।
मेरो नाम चाहिँ राष्ट्र बुढाथोकी। म चाहिँ 10 कक्षामा पढ्छु। आज म चाहिँ साकेलामा आएको छु। जे होस्, यसपालिको साकेला रमाइलो छ। तपाईँहरू पनि घर बसेर हेर्दै हुन्छ भने आउनु होला, त्यति भन्न चाहन्छु।
इटहरी 16, 17, 18। कति नम्बर कता गयो?
धरान 5 र 6।
ब्रेक भइरहेको छ। 2 ब्रेक टाइम। इटहरी 2। ल यहाँ चाहिँ पारुहाङ, सुम्निमा पारुहाङको ठुलो प्रतिमा पनि छ है। यता उनीहरूले फोटो खिचेर जानुहुन्छ। नाचेको तिमी पनि? ए 8बाट आएको? यो 8को हो? ए 18 हो? ए ओके, ल भरेसम्म बस्छौ?
एकछिन अब निस्किहाल्यो।
ए ल, 18को 8को त हामीले तल पो भेट्यौँ, 18को आज ब्रेक भएपछि भेटेको छौँ। ल यहाँ चाहिँ
किराया निवर्तमान जिल्ला सहसचिव रोदुङ शिलालेखका प्रोपाइटर रमेश रोदुङ राईज्यूको दिवंगत बाजे कृतिमान राई र दिप्पा छत्रमान राईज्यूको स्मृतिमा 8500 बराबरको 50 कार्टुन पानी। धरान 7 धरान 16 निवासी हाल युके चन्द्र जय।
ल ओके, आजको साकेला सांस्कृतिक पार्कको आजको रमाइलो कार्यक्रममा हामी सहभागी भयौँ। अब प्रतियोगिताको परिणाम चाहिँ अब एकछिनमा आउँछ। हामी चाहिँ अब म चाहिँ अब यहाँबाट बाटो लाग्दैछु। रमाइलो भइरहेछ रम्नेहरूलाई, गर्मी चाहिँ निकै छ, अनि त्यही भएर अब यहाँबाट चाहिँ यहाँबाट लाग्दैछु। सबैजना फर्किसक्नु भएको छ, नतिजा चाहिँ अब एकछिनमा आउँछ। र आजको भिडियो हेरेर पक्कै पनि मनोरञ्जन लिनुभयो भन्ने आशा लिएँ। घोडा सवारमा। नमस्ते। हजुर ल सक्यो ड्युटी आजको साकेला। ल यहाँ चाहिँ हाम्रो प्रेम भाइको है, यो चाहिँ भाइहरू ल स्वागत छ है, स्वागत छ। Bye bye. सबैजना धमाधम फर्किने कार्य भइरहेछ। फर्किने कार्य हुँदै गर्दा म चाहिँ यो धरान 11 देखि 17 आउने बाटो हुँदै आएको के पो भन्थ्यो यो पुरा श्रमदान पनि भएको ठाउँ। मेरो बाइक चाहिँ यहाँ छ, यहाँबाट म हिँड्दै हिँड्दै गएको थिएँ। अब यो ठ्याक्कै मङ्गलबारे पुग्ने बाटो हो। के मार्ग पो भन्थ्यो, बिर्सिहालेँ नाम। ल अब चाहिँ बाइकमा चढेँ। पक्कै पनि आजको भ्लग हेरेर मनोरञ्जन लिनुभयो होला र आफै घुमेको जस्तो महसुस गर्न पाउनुभयो होला भन्ने विश्वास लिँदै बिदा हुन चाहन्छु। Hope to see you soon. Bye, take care.